हेलो साथीहरू, आज गोरखापत्र 2083 असार 24 गते लिएर तपाईहरूको माझ उपस्थित भइसकेका छौँ। पहिलो प्रश्न रहेको छ गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी गर्ने साथीहरूको लागि पहिलो प्रश्न रहेको छ इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल पिस, हेर्नु त, ग्लोबल पिस इन्डेक्स 2026 चाहिँ 2026 को प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचाङ्कमा कतिौँ स्थानमा छ भनेको छ। यो चाहिँ तपाईको 111औं स्थानमा रहेको छ है, 111औं स्थानमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 111औं स्थानमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको थियो, यसमा चाहिँ शीर्ष पाँचवटा स्थानमा रहेका हामीले याद गर्नुपर्छ, बढी त होइन, पाँचवटा स्थानमा रहेका है, शीर्ष पाँचवटा स्थानमा रहेका चाहिँ याद गर्नुपर्छ। पहिलो छ तपाईको, यो पहिलो हो तपाईको के त आइसल्यान्ड, सुरुमा चाहिँ आइसल्यान्ड रहेको छ, सुरुमा Iceland, second New Zealand, third चाहिँ स्विजरल्यान्ड, चौथो चाहिँ तपाईको स्लोभेनिया, पाँचौँ छ आयरल्यान्ड रहेको छ। यो पाँचवटा चाहिँ शीर्ष स्थानमा है। सुरुका पाँचवटा चाहिँ तपाईको नेपाल चाहिँ 111औं स्थानमा भनिहालेँ मैले, र सुरुका पाँचवटा Iceland, New Zealand, Switzerland, Slovenia, Ireland, Australia है। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, नेपाल विकसित राष्ट्रमा उन्नतिशील हुनका लागि सरकारले पछिल्लो पटक हेर्नु त, पछिल्लो पटक चाहिँ कहिले समय थप गर्न राष्ट्रिय सङ्घ समक्ष अनुरोध गरेको थियो भनेर चाहिँ यो चाहिँ 2030 मा चाहिँ 30 सम्मको लागि चाहिँ अनुरोध गरेको छ है। नत्र हाम्रो अल्पविकसित देशबाट चाहिँ जुन तपाईको 2071 सालमा विश्वका प्रति व्यक्ति आय कम भएका जुन 52वटा राष्ट्र थिए त्यो मध्ये एउटा नेपाल पनि थियो र 2026 मा चाहिँ सबैलाई विकासशील राष्ट्रमा स्तरोन्नति हुने चाहिँ समय रहेको थियो। त्यसकारण चाहिँ नेपालले चाहिँ के भन्यो भने 2030 सम्म चाहिँ समय दिनुहोस्, अहिले हामी चाहिँ जाँदैनौँ विकासशील राष्ट्रमा भनेर भनेको छ है। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईँको माझमा, 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ भनेको छ। 20औं एसियाली खेलकुद चाहिँ तपाईँको 2026 सेप्टेम्बर 19 अक्टोबर 4 सम्म जापानमा हुनेछ है। 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा हुनेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईँको माझमा, यसमा चाहिँ 20वटा खेल चाहिँ सहभागी हुनेछन् है। नेपाल 23 खेलमा सहभागी हुनेछ, 23औं खेलमा चाहिँ सहभागी हुनेछ जनाएको छ है। यहाँ हेर्नु त, 20औं एसियाडी नेपाल 23औं खेलमा सहभागी हुने जनाएको छ। अहिले चाहिँ नेपाल हुन्न है। त्रिभुवन विश्वविद्यालय टियुको उपकुलपति कसलाई चाहिँ नियुक्ति गरियो भनेको छ। यो चाहिँ तपाईँको कसलाई गरियो त भन्दाखेरि प्राडा भोला शर्मालाई है, प्राडा भोला थापा है, प्राडा भोला थापालाई गरिएको छ। कहिले त 2083 असार 19 मा त्रिभुवन सहितका 7 विश्वविद्यालयका उपकुलपति नियुक्ति गरिएको थियो है। यहाँ देख्न सक्नुहुनेछ यी तपाईँको 7वटा को को त भन्दाखेरि विश्वविद्यालय उपकुलपति चाहिँ सुदूरपश्चिमको मध्य पश्चिम विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, राजर्षि जनकपुरको विश्वविद्यालय, पोखराको अनि पूर्वाञ्चलको है। यी 7वटालाई चाहिँ उपकुलपति चाहिँ चेन्ज गरिएको थियो। त्यसै गरी 5 नम्बर प्रश्न छ, 13औं म्युजिक खबर अवार्ड म्युजिक खबर दीर्घ साधन सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेको चाहिँ यो वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा हुन्। विशिष्ट सम्मान चाहिँ गीतकार चाहिँ उन्नतिशीला बोहरा हुन् भने रजत सङ्गीत सम्मान चाहिँ गीतकार विजय शिवाकोटी है, विजय शिवाकोटी हुन्। त्यसै गरी अर्को प्रश्न छ, विज्ञापन नीति 2083 कहिले स्वीकृत गरियो भनेको छ है। विज्ञापन नीति 2083 चाहिँ कहिले स्वीकृत गरियो छ भनेको छ। यो चाहिँ 2083 असार 18 गते गरिएको थियो। त्यसै गरी कुमारी हिमाल भनी माछापुच्छ्रे हिमाललाई हेर्नु त, कुमारी हिमाल भनी माछापुच्छ्रे हिमाललाई चिनिन्छ भने सेतो हिमाल भनी कसलाई चिनिन्छ त धौलागिरी हिमाललाई चिनिन्छ है।
त्यसै गरी अर्को छ प्रश्न, एसियाली विकास बैंकका अध्यक्ष मासातो, हेर्नु त, अध्यक्ष मासातो काण्डद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले सम्पन्न भयो भनेको छ। यो चाहिँ 2083 असार 21 देखि 23, सन् 2026 जुलाई 5 देखि 7 दुई दिनमा चाहिँ एसियाली विकास बैंकका अध्यक्ष मासातो काण्डोवाद्वारा चाहिँ हालै नेपालको 3 दिवसीय भ्रमण चाहिँ सम्पन्न गरिएको छ। त्यसै गरी अर्को प्रश्न छ, उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो भनेको छ। यो अन्टार्क्टिकाको चाहिँ अंकार टर्कीमा गरिएको छ। कहिले त 2026 जुलाई 7 देखि 8 है। त्यसै गरी अर्को प्रश्न छ, सरकारले 100 भन्दा ठुला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गर्यो भनेको छ। यो चाहिँ 2082 मङ्सिर 29 गते गरेको थियो। सरकारले सन् 2026 के अरे 16 नोभेम्बर 9 याता निष्कासन भएका 200 भन्दा 500, 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार गर्नमा चाहिँ फुकुवा गरेको, तर 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन् है। 2082 मङ्सिर 19 गते मन्त्री परिषदको बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको छ। यो चाहिँ कर्णाली नदीको सिक्ताघाट क्षेत्र है, बर्दिया कैलालीको बीचमा रहेको छ। जुन नेपालको दोस्रो सेटेलाइट मुना, हेर्नु त, मुनाल कहिले प्रक्षेपण गरियो भने यो चाहिँ 2082 पुस 28, 2026 जनवरी 12 मा गरियो है। त्यसै गरी अर्को प्रश्न छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भने चाहिँ यो चाहिँ तपाईँको 2082 पुस 26 गते काठमाडौँमा सम्पन्न भयो। सम्मेलन नेपाल रेशम उद्योगलाई रणनीति उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रका रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा। अर्को प्रश्न के छ त भन्दाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भने चाहिँ यो डिसेम्बर 27 लाई है। नेपालको कुन ठाउँमा कृषि आनुवंशीय केन्द्र जीन बैंक स्थापना गरियो भने चाहिँ यो चाहिँ ललितपुरको खुमलटारमा हो। पेरु नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ भने चाहिँ यो चाहिँ केइको फुजिमोरी सन् 2026 जुलाई 3 मा है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा, कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार 82-83 मा सो प्रदेशको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भने चाहिँ यो चाहिँ तपाईँको कति त 2.94% है। त्यसै गरी यो कुलका राष्ट्रिय उत्पादन चाहिँ तपाईँको 27 अर्ब 7 खर्ब, 27 खर्ब 7 अर्ब छ भने आर्थिक वृद्धि दर 2.94 भनिहाले। नेपालको चाहिँ 3.85 हो। प्रति व्यक्तिको अमेरिकी डलर चाहिँ 1108 हो, नेपालको 1513 हो। त्यसै गरी कृषि तथा मत्स्य क्षेत्रको योगदान चाहिँ 31 प्लस छ भने 24.46 चाहिँ राष्ट्रिय रहेको छ है। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट हो, तपाईँलाई थाहा नै छ रौतहट हो है। भने गाउँपालिका धेरै भएको जिल्ला चाहिँ तपाईँको धादिङ 11वटा, रौतहटमा चाहिँ 16वटा नगरपालिका छन् है। सरकारद्वारा राष्ट्रिय श्रम आवासन नीति 2082 चाहिँ कहिले स्वीकृत गरियो भनेको छ यो चाहिँ 2082 साउन 18 गते हो। त्यसै गरी अर्को छ, अर्को प्रश्न के छ त भन्दाखेरि चाहिँ आज 19वटा प्रश्न मात्र रहेछन् आजका यति नै। तपाईँलाई कस्तो लाग्यो गोरखापत्र कमेन्ट गर्नुहोला है। एकदमै इक्जाम फोकस छ, प्रश्नहरू नोटिस गर्नुहोला।